अब नयाँ खोजमा हामी निस्क्यौँ। अब त्यो संसारलाई जे चिजको आवश्यकता हुन्छ, संसार सफल पार्नलाई जेको आवश्यकता हुन्छ, यसलाई सन्यास पनि भन्छ। सन्यास सफल पार्नलाई पनि त्यसैको आवश्यकता हुन्छ, यानि साधना। सम्झनुहोस्, सन्यास भन्दाखेरि अलि डराउने अवस्था छ कि, त्यसैले साधना सफल पार्नलाई पनि त्यही कुरोको आवश्यकता हुन्छ। त्यो दुईटा विषय छ यसमा। संसारमा पनि त्यही दुईटा विषय चल्छ र संसार सफल हुन्छ, साधनामा पनि त्यही दुई विषय चल्छ र साधना सफल हुन्छ। विषय फरक छैन, हिँड्ने बाटो अलिकति फरक छ, कुरो त्यति मात्रै हो। संसारमा सफल हुनुको निमित्त दुईटा विषयहरू के के हुन्? एउटा विषय हो पुरुषार्थ। उद्योगिनम पुरुष सिंहमुपैति लक्ष्मी भन्छ हो कि भन्दा संसार सफल पार्नको लागि एउटा विषय हो पुरुषार्थ। पुरुषार्थले मात्रै सफल हुँदैन। हुने भए हिटलरको हुन्थ्यो, हुने भए ज्ञानेन्द्रको हुन्थ्यो, हुने भए चङ्गेज खाँको हुन्थ्यो, हुने भए यी सारा सारा मान्छेहरूको हुन्थ्यो, होइन, इन्दिराको हुन्थ्यो। अनि त्यो पुरुषार्थी त व्यक्तिहरू धेरै निक्ले, त्यसले मात्रै पनि संसार सफल हुँदैन। यो इतिहास हो, इतिहासबाट हामी शिक्षा लिन्छौँ। अब संसार सफल कसले पार्यो त भन्दा गान्धीले पार्यो भारतमा, नेपालमा कृष्णप्रसाद भट्टराईले पार्यो, हो कि होइन? यी संसार सफल पार्नेवालाहरू पनि केमा जोडिएका छन् त भन्दा हल्का अर्को एउटा विषयसित जोडिएका छन्, त्यो हो समर्पण। त्यो हो समर्पण। जसले संसारमा सफल हुनको लागि पुरुषार्थ गरे र पुरुषार्थलाई समर्पणमा लगेर जोडे, उनीहरू सफल भएका छन्। यसैले दुईटा चेतनाहरू साथसाथ चल्छ, पुरुषको चेतना, पुरुषार्थ चेतना, यो पुरुषार्थमा अगाडि बढ्छ। नारीको चेतना समर्पणको चेतना। हेर्नुहोस् त, इतिहासौँदेखि छ त्यहाँनिर यसको एउटा एक प्रकारको तनावरहित सफलता छ।